छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई भिन्न प्रकारको भिडियोहरू, यो जुन पछाडि देखिरहनु भएछ यो कालो पत्रे भएको यो दृश्यहरूलाई देखाइरहेको छु यहाँहरूलाई। र यहाँहरूले मन पराएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु, गरिरहनु पनि भएको छ। र म यहाँहरूलाई भिडियोतर्फ अगाडि बढाउँदैछु। यहाँ काम भइरहेको छ धमाधम र राम्रो गरी काम भएको छ। अस्फाल्टको काम भएको छ, कालो पत्रे। यो दृश्यहरू चाहिँ यहाँहरूलाई म देखाइरहेको छु। यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला र कमेन्टमा तपाईहरूलाई लागेका प्रतिक्रियाहरू जनाइदिनु होला भन्दै म अब भिडियोतर्फ अगाडि बढाउँदैछु। यहाँहरूले स्किप नगरिकन हेरिदिनु हुन अनुरोध गर्दा।
कालो पत्रेको काम हुँदैछ। विकास निर्माण द्रुत गतिमा।
यहाँ चाहिँ तपाईको यो अस्फाल्ट, यो पुरै तातो हिट टिफरले चाहिँ मेसिनमा खनाइरहेको छ, खन्याउँदै पनि छ। मेसिनले पछाडिबाट चाहिँ लेबलिङ गरेर लेबलमा मिलाएर लिएर जाँदैछ मेसिनले। सँगसँगै टिफर पनि स्लोमा, मेसिन पनि स्लोमा गरेर चाहिँ काम गरिरहेछ। त्यो बाफ, तातो बाफ उडेको देख्न सक्नुहुन्छ। हिटिङ गरेर ल्याएको हुन्छ यसलाई चाहिँ बिटुमिन मिक्स गरेर यो अस्फाल्ट जुन चाहिँ को काम भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ सबै दृश्यहरू। काम गर्ने भाइहरू धमाधम काम गर्ने काम भइरहेको छ। मेसिनले पछाडिबाट मेसिनले चाहिँ कम्प्याक्ट गर्ने, यसलाई थिच्ने काम गरिरहेको छ। जति यो प्रेसर गर्यो, थिच्यो र चाहिँ खाल्डाखुल्टीहरू भएको ठाउँमा, नपुगेको ठाउँमा यहाँ भाइहरूले चाहिँ मिलाउने काम पनि सँगसँगै भइरहेको हुन्छ। यो प्रविधिबाट गरेको पिचलाई चाहिँ तपाईँको तत्कालै उतिखेरै गाडी कुद्दाखेरि पनि केही समस्याहरू आउँदैन। तपाईँको अर्को प्रविधिबाट गरेकोमा चाहिँ कमसल हुन्छ। यो चाहिँ राम्रो प्रविधि हो नेपालको हकमा। यहाँहरूले देखिरहनु भएको छ दृश्यहरू र काम गर्ने भाइहरू पनि काम गरिरहेको देखिरहनु भएको छ। यो चाहिँ तपाईँको सडक विभाग को थ्रोबाट यो शिव सतासी नगरपालिका भित्र पर्ने बाटो हो र गाउँभित्रको बाटो भएकोले गर्दाखेरि यसको चौडा भनेको चाहिँ 13 फिट। अब बाटोको साइज ठुलो भए पनि अहिले कालो पत्र बिटुमिन गर्ने काम जुन अस्फाल्टको काम चाहिँ 13 फिटभित्र गरिरहेको छ। यो तपाईँहरूले दृश्य देखिरहनु भएको छ। रोलाले चाहिँ थिच्ने काम भइरहेछ। अगाडि पछाडि गरेर उसले पटक पटक प्रेसर दिने काम भइरहेछ। सँगसँगै अहिले पछाडि ठुलो अर्को गाडी पनि आएर त्यसले पनि प्रेस गर्नेछ। अहिले चाहिँ मिलाउने कामहरू भइरहेको छ। त्यो खाल्डाखुल्डीहरू रहँदो रहेछ। त्यो खाल्डाखुल्डी रहने ठाउँमा चाहिँ काम गर्ने भाइहरूले त्यो थप्ने काम भइरहेको छ। त्यसरी चाहिँ कामहरू बढिरहेको छ। यहाँ मेसिन बसेको छ, भाइहरूले लिएर आउँदैछन्। यसरी चलिरहेको छ। हेरिरहनु भएको छ, काम भइरहेको छ धमाधम। यसरी कामहरू लगातार रूपमा काम भइरहेको छ। सोसरी दृश्यहरू उताबाट मेसिन आइरहेको छ। यो हरियाली रुख बिरुवा भएकोले काहीँ काहीँ प्रष्ट देखिँदैन र कामहरू चराचुरुङ्गी पनि कराइरहेका छन् कति मजाले। आफ्नै खालको गाउँघरको परिवेश भनेको भिन्नै आनन्दको हुन्छ। बस्ने वातावरणदेखि लगायत जति पनि गाउँघरमा रहनु भएको साथीहरूलाई त्यो भिन्नै आनन्दको महसुस हुन्छ भने सहर बजारतिर भिडभाडमा रहनुभएको साथीहरूलाई पनि यस्ता दृश्यहरू अनि यो परिवेश भनेको चाहिँ धेरै राम्रो आनन्द महसुस हुने। म पनि आज संयोग यहाँ यस ठाउँमा आइपुगेको छु र मैले यो भिडियो बनाउने मौका पनि पाएँ। एउटा आनन्दको अनुभूति, काम गरेको अब हेर्ने एउटा चाहिँ अवसर प्राप्त भयो, समयले जुरायो।
खन्याउने काम गर्दैछ
र
बिटुमिन
यहाँ चाहिँ गाडीले खन्याउनलाई ठिक पर्दैछ, बिस्तारो हल्का तरिकाले, एकैचोटि गराम गुरुङ खन्याउनु भएन, ब्यालेन्समा हल्का तरिकाले यो पछाडिको लेभल मिलाउने मेसिनलाई जति आवश्यक पर्छ त्यही अनुसारले मात्रै खन्याउँदै जानुपर्ने हुन्छ।
तातो तातो।
बाफ उडिरहेको छ, तातो एकदम हिटिङ गरेर ल्याएको हुन्छ, अति नै तातो चिज। तातो भएन भने फेरि पक्रिँदैन, यसको सेलाइसकेपछि यसले पक्र्ने हो। अनि प्रेस गर्ने बेलामा चाहिँ त्यही मेसिनमा अटोमेटिक ठ्याक्कै ब्यालेन्समा मिलाएर पानीहरू झर्ने खस्ने, अनि त्यो भएपछि मेसिनमा नतातिने। अब स्टार्ट भइसकेको छ, अगाडि बढ्दैछ। पहिले बिटुमिन हालेर चाहिँ सबै कम्प्याक्ट गरेर रेडी गरेको ठाउँमा फटाफट काम निक्लिने रहेछ। यसरी चाहिँ काम भइरहेको छ र काम जो सम्पन्न हुन लागेको छ। मैले सबै अब पुरै काम गरेको समय त लिइनँ, किनभने लामो हुन्छ भिडियो। आखिरी जति लामो जति मिटर काम गरेको छ सबै बनाउँदा पनि दृश्य एउटै हो। त्यो भएकोले गर्दाखेरि मैले धेरै लामो भिडियो बनाउन चाहिनँ, किनभने साथीहरूलाई पनि धेरै लामो भिडियो बनाउँदा एकदम एउटै कामको एउटै उसो एउटा बोरिङ फिल हुन्छ। त्यसले गर्दाखेरि त्यो बोरिङ नहोस् भन्ने हिसाबले चाहिँ मैले छोटो 10 मिनट 10 सेकेन्डको भिडियो यहाँ नाप्ने काम भइरहेको छ। चौडा पुग्यो कि पुगेन भनेर, चौडा पुगेन भने फेरि प्राविधिकले पास गर्दैन, बिल लिने बेलामा समस्या हुन्छ। नेपालको सबै परिवेश तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरा हो। यसरी चाहिँ काम अगाडि बढिरहेको छ। त्यो नेताहरूले भने जस्तै आजको काम चाहिँ युद्ध स्तरमा जस्तै सर्र काम भइरहेको छ। सबले आफ्नो आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ, काम भइरहेको छ। टिमवर्क भएपछि काम गर्नलाई सजिलो, यहाँ कसैलाई हराइरहनु परेको छैन, सबैले आफ्नो जिम्मेवारी आफै आफै निभाइरहनु भएको छ। भने म चाहिँ यहाँहरूलाई यो दृश्य, यो भिडियो बनाएर देखाउने काम गरिरहेको छु। यहाँ प्रेसर गरिरहेको छ मेसिनले, यसले थिच्ने कामलाई आफ्नै गतिमा अगाडि बढाइराखेको छ कामहरूलाई।
सँगसँगै पछाडिबाट अर्कोले पनि थिच्दै आइरहेको छ।
अब अर्को ठुलो मेसिन आयो, अब यो चक्कावाला, यो चाहिँ यो चक्कावालाले पनि थिच्ने काम गरिरहेको छ।
यसरी छ
मैले दृश्य चाहिँ घरको छतमाथि बसेर खिचेको हुँदाखेरि यो खालको दृश्य यहाँहरूले देख्न पाउनु भएको छ। मैले भिडियो बनाइराख्दाखेरि पछाडिबाट चाहिँ घरमा केटाकेटी भएपछि केटाकेटीको आवाजहरू आइरहेको छ, काम पटापट भइरहेको छ, आवाज आइरहेको छ र तत्कालै गाडीहरू पनि कुद्न थालेका छन्।
रोड सफर सँगसँगै गाउँघरको हरियाली, रुख बिरुवा, वातावरण हेर्नुहोला।
यो चाहिँ गाउँघरको परिवेश सँगसँगै मैले अलिकति जोडेर यहाँहरूलाई हरियाली वातावरण जो विदेशमा रहनुभएको छ आफ्नो मातृभूमिको हरियालीपन पनि अलिकति देखाउने कोसिस गरेको छु मैले। र भिडियो अब लगभग लगभग अन्त्य हुन लागेको छ। यहाँहरू सबैजनासँग भिडियोको प्रति प्रतिक्रिया दिँदै कमेन्ट गर्नुहोला। भिडियो वाच गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।